चुप्पा चुप्पा मुआ।
यो खतरा छ के
गीत नै बवाल रहेछ क्या
खालको छ के यार, एकदम खालको नि छ फेरि त्यहाँ गीत एकदम एकदम गीत एकदम धेरै उस छ क्या।
मुआ, मुआ, मुआ। यस्तो छ, सेक्सी टाइपको छ है।
मलाई चुप्पा नभए हुन्न भन्ने केटीले चुम्मा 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 भन्ने
चुम्मा र चुप्पामा कतिको के फरक छ त्यो?
एउटै हो, चुम्मा र चुप्पा भन्ने एउटै हो, एउटै हो।
ए त्यसो भए आज रितुजीलाई चाहिँ तपाईँले चुप्पा गर्नुभयो।
केटाले केटीलाई यसो पट्याउने टाइपको, मजा लिने टाइपको त्यो छ अहिले जे होस्।
किस खाने टाइपको भन्नु न,
के खाने रे
किस खाने टाइपको। तपाईँले किस खाँदा तपाईँको सास गन्नायो, अब चाहिँ दाँत माझेर आउनु फेरि भन्दैछु।
ए
अहिले मान्नु? अब
माझ्नु पऱ्यो नि त, हो कि नै?
रितुजीलाई धेरै चुप्पा गर्नुभयो तपाईँले।
चुप्पा त नर्मलै हो यार अहिले समयमा। अब त्यो अब मोडल नि भइसक्यो, अब बाध्यता हुन्छ होइन। अब चुप्पा खानालाई ठुलो कुरो होइन जस्तो लागिसक्यो कि मलाई यार। मलाई अब लाज सधैँ लाग्छ होइन यस्तो कुरामा होइन, तर लाज लाग्छ। अब के गर्ने, अब बाध्यता छ, अब काम हो अहिलेको समय त।
रितुजीलाई गाह्रो भएन तेजेनजीले चुप्पा गर्दै गर्दा?
त्यस्तो गाह्रो केही पनि भएन, सेक्सी टाइपको छ क्या।
के भने
म्युजिक भिडियो हुँदा हुँदै फिल्ममा पनि डेब्यू गर्ने हो कि तेजेन्द्रले भन्ने पनि छ।
त्यो त पाए त गर्ने नि, नगर्ने कुरै छैन नि। अब त्यो मसँग केमा कमी छ र? अब फिल्ममा चाहिने भनेको हट्टाकट्टा शरीर हो, अलिकति बोल्न सक्न पर्यो होइन, दिमाग चलाउने त हो, डायलग डेलिभरी राम्रो गर्ने हो भने दर्शकले रुचायो भने म फिल्ममा गर्न सक्छु, डेब्यू नगर्ने होइन, म गर्छु।
डाइलग डेलिभरी राम्रो गर्नु पर्यो।
मैले कुनै समयमा फिल्मका कागजमा, म फिल्मको चाहिँ लेखित कागजमा चाहिँ सिग्नेचर पनि गरेर बसेको मान्छे हो म होइन, भइसकेर बसेको मान्छे हो म।
एग्रिमेन्ट पनि भइसकेको।
त्यस्तै त्यस्तै परिस्थितिले गर्दाखेरि हामी ब्याकग्राउन्ड भइयो होइन। अब अलि पहिलेको कुरा हो, 1-2 वर्ष अगाडि, 2 वर्ष अगाडि, 3 वर्ष अगाडिको कुरा। ठुलो पर्दामा पनि एकचोटि देखिन चाहन्छु भनेर म त्यहाँ जान सोचमा थियो। मैले चाहिँ मलाई थोरै धेरै पैसा नि आउँथ्यो, नआउने नि होइन, पैसा नि दिन्छौँ नै भनेका थिएँ, तर चाहिँ अलि त्यो त्यस्तै त्यस्तै समयले गर्दा मैले चाहिँ फिल्ममा जान पाइनँ। तर म बाह्र गाउँ फिल्मलाई पनि मैले धेरै प्रमोट गरेको हो, म चाहिँ बोलेकै हो, विराज भट्ट दाईको म एकदम फ्यान पनि हो होइन।
विराज भट्टको हो,
अहिले आएर त म त उहाँको छोराको पो फ्यान भइसक्यो यार, लास्टै फ्यान भयो यार, राम्रो एकदम।
समीर भट्टको तपाईँ लास्टै फ्यान।
समीर म फ्यान हो, लास्ट फ्यान हो।
दर्शकवृन्द नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ। यति बेला हामीसँग देख्न सक्नुहुन्छ सामाजिक सञ्जालमा निकै चर्चित व्यक्तित्व हुनुहुन्छ तेजेन्द्र परियार र त्यसै गरी रितु बस्नेत हुनुहुन्छ। दुवैजनालाई धेरै धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद छ।
हजुर, आज यति बेला हामी यो सुटिङ स्पोटमा छौँ होइन।
धन्यवाद सबैजनालाई।
खास कुन गीतको सुटिङ भइरहेको तेजेन्द्रजी?
खै यो चुम्मा चुम्मा भन्ने छ गीतको नामै चुम्मा चुम्मा होला जस्तो लाग्छ गीत आउँदा नि।
हजुर,
गीतको नाम नै त्यस्तो?
माया प्रेमको अब चाहिँ होइन यसो ठट्यौली पाराको, अब अहिले चाहिँ अब भनौँ न अब दर्शकले मागे अनुसार टाइपको खतरा खतरा छ अलि हुन्छ नि। अब केटाले केटीलाई यसो पट्याउने टाइपको, मजा लिने टाइपको त्यो छ अहिले जे होस्।
किस खाने टाइपको भन्नु न,
के खाने रे
किस खाने टाइपको। तपाईँले किस खाँदा तपाईँको सास गन्नायो, अब चाहिँ दाँत माझेर आउनु फेरि भन्दैछु।
ए
अहिले मान्नु? अब
माझ्नु पऱ्यो नि त, हो कि नै? फेरि किस खाँदा फेरि पुरै गन्नाउँछ तपाईँको सास चाहिँ।
चुप्पा चुप्पा चुप्पा।
मलाई चुप्पा नभए हुन्न भन्ने केटीले चुम्मा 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 भन्ने
चुम्मा र चुप्पामा कतिको के फरक छ त्यो?
एउटै हो, चुम्मा र चुप्पा भन्ने एउटै हो, एउटै हो।
ए त्यसो भए आज रितुजीलाई चाहिँ तपाईँले चुप्पा गर्नुभयो।
यस्तो हो, अब गीतले मागे अनुसार त्यो चाहिँ खेलियो होइन, गीतमा चाहिँ खेलिरहेछौँ, अझै पनि सुटिङ जारी नै छ, अझै के के गर्नुपर्ने हो थाहा छैन मलाई।
अनि रितुजीलाई चाहिँ तेजेनजीले त पुरै चुप्पा गर्नुभयो अरे भिडियोभरि नै।
हजुर अँ, त्यो त अब गीत अनुसारले होइन, अब जस्तो गीतले माग्यो त्यही चाहिँ हामीले गरेको, त्यस्तो नराम्रो सोच्नु पर्दैन।
कतिको सजिलो हुँदो रहेछ यो त, फेरि डान्सिङ गीत हो तेजेनजी होइन, कतिको सजिलो भयो त?
बडो गाह्रो यार, बडो। म त डान्स गर्ने डान्सरहरू भन्छु नि म, तर यार डान्स मोडलिङ डान्सरहरूलाई त बडो गाह्रो हुँदो रहेछ यार। म त सलो हान्छु यार त्यो उस डान्सरहरूलाई त यार, डान्स गर्नेहरूलाई त एकदम कडा गर्नु गाह्रो, साँच्चीकै गाह्रो नि त्यो कलाकारले भन्दा ए
साँच्चीकै गाह्रो हुँदो रहेछ डान्स गर्न। तपाईँले फेरि साथी कलौटेमा त राम्रो डान्स गर्नुभएको थियो नि त।
होइन, त्यसमा त्यति धेरै थिएन कि, अझ डान्सिङ थियो तर राखिएको थिएन। तेजेन्द्र गर्दैन भन्ने सोचे या अब उनीहरूको आफ्नो भाषा थियो, तर चाहिँ मैले यहाँ त्यो गीतै ननाची नहुने गीत भयो के, अब ननाची नहुने गर्नै पर्यो, ना डान्स गर्नै पर्यो के, त्यो भएको हुनाले जे होस् गरेँ। अहिले चाहिँ मलाई अब लगभग मैले यस्तै गर्दै गएँ भने के मलाई डान्स क्लासको मलाई एकदम आवश्यकता हुने जस्तो मान्छु कि म सिक्नै पर्छ।
डान्सको लागि त सिक्नु पर्यो, म पनि सिक्छु अब।
हजुर, रितुजीलाई कस्तो गाह्रो भयो पहिलो पटक, मतलब यस्तो फास्ट म्युजिक भिडियोमा काम गर्दै हुनुहुन्छ होइन, डान्स गर्न कतिको गाह्रो भइरहेछ?
लास्टै गाह्रो नि। अनि यति त मैले पहिले सिकेर यति त आएको होइन, अब कति कति नसिकेको भए त मलाई एउटा पनि आउँथेन होला। त्यही भएर चाहिँ म अब त्यही त अब चाहिँ डान्स क्लास लिनु पर्ला। गीत पनि अब त्यो चुम्मा चुम्मा भन्ने गीत हो होइन, राम्रो छ।
हजुर,
सबै हाम्रो गीत यो हिट हुन्छ भन्ने मलाई पूर्ण आशा छ।
जस्तो यो गीत तपाईँ समक्ष कसरी आएको थियो होइन, यो गीत चाहिँ गर्नुको कारण चाहिँ के हो तपाईँहरूको?
यो यस्तो आकाशमा चाहिँ पर्न गयो कि मसँग, खासमा मलाई खोज्नु भएको रहेछ हाम्रो अब हाम्रो चाहिँ यो जीवन सरले, अब उहाँ चाहिँ गायक हो, उहाँ सर्जक गायक सबै उहाँकै गीत हो यो होइन।
जीवन
जीवन केसी युट्युब च्यानलबाटै आउने रहेछ 3 दिन पछाडि, आजको 3 दिन पछाडि। अब एक दिन त एडिट गर्नै लाग्ने भयो, भिडियोहरू यताउता होइन सबै मिलाउनु पर्छ। अनि मलाई चाहिँ यो रितु बहिनीले नम्बर उहाँले माग्नु भएछ कि जीवन सरले, खै तेजेन्द्र सरको नम्बर नि भएन, यस्तो यस्तो छ भनिसकेपछि रितुले जे होस् म बस्ने मरै घरमै गएको थियो कि सरलाई लगेर हिजो मलाई भेट्नलाई, जे होस् खुसी लाग्यो मलाई।
यो गीतमा चाहिँ अब दाइलाई सुहाउँछ भनेर चाहिँ हामीले चाहिँ कुरा गरेर चाहिँ दाइले राखेको गीतमा चाहिँ
अब मलाई चाहिँ के खुसी लाग्यो भने अब बहिनीले दाइलाई सपोर्ट दिने अनि दाइले पनि भाइलाई सपोर्ट गर्ने तालले त्यहाँ जानुभयो। आकाशमा मैले यो गीतै सुनेकै थिइनँ हिजो, अहिले पनि कन्फ्युजमा कुन कुन शब्द कहाँ कहाँ कस्तो छ भन्ने अझै पनि दिमागमा छैन भने राति एकछिन सुने हो मैले गीत चाहिँ यस्तो मजाक छ क्या एकदम होइन, यसमा चाहिँ अलि हुन्छ नि त्यो
रोमान्टिक लागेको गीत चाहिँ
इनर्जी निकाल्नु पऱ्यो।
इनर्जी टाइपको गीत छ क्या यो चाहिँ। तपाईँको यसो स्टेज हुँदै चाहिँ ट्र्याक पनि जम्ने टाइपको छ, यो राम्रो छ। जे होस् दर्शकले तेजेन्द्र परियारलाई खै तपाईँको म्युजिक भिडियो तपाईँ खेलेका अलि कम आउन लाग्यो भन्नुहुन्थ्यो, अहिले म चाहिँ यो आजकोसित म यो हप्तामा मात्रै लगभग 5वटा हुन्छ, यससँग 5वटा म्युजिक भिडियो खेलिसकेँ म यही हप्ताभित्र होइन।
एक हप्तामा 5वटा म्युजिक भिडियो, म्युजिक भिडियोको अफरै अफर है तेजेन्द्र परियारलाई।
हजुर, यो अब यस्तो अब सबै माया मलाई, मैले त केही बुझिनँ, बाहिर दर्शकहरूले माया गर्न लाउनु भएछ भन्ने बुझेको छु कि अहिले त्योबाट, किनभने अब मलाई खोजेको भनेपछि त अब हुन्छ नि, अब निर्माताहरूले अब तेजेन्द्रलाई चाहिँ चाहिन्छ है, यसलाई चाहिँ बोलाउनु पर्छ भन्ने।
अहिले त फेरि राजेश हमाल पनि के अरे एक हप्ताको 5वटा खेल्न पाउनु भएको छैन, तर तेजेन्द्र परियारले चाहिँ एक हप्ताको 5वटा म्युजिक भिडियो भइराख्नु भएको छ। ल हेर्नुहोस् त, पल शाहलाई पनि फ्लप खाउनु भयो तपाईँले।
अब यस्तो होइन, अब कहिलेकाहीँ त्यस्तो पर्छ, सधैँ एकनास हुँदैन। अब यो सिजन त्यस्तो हो नि त। अब फेरि मलाई रेगुलरै छ, फेरि तिजका गीतहरू बढी छन्, अब तिज सिजन लाग्यो नि त, सुटिङको माहौल चलिरहेछ। अब मलाई दसैँ तिजका तिहारका गीतले लाइन हानिरहेछ अहिले पनि, अफर आइसकेछ।
अफर आइसकेको छ।
हजुर, मलाई एकदम धेरै नै आइसक्यो।
त्यसो भए एक वर्ष यता चाहिँ अलिकता तेजेन्द्र परियार म्युजिक भिडियोमा नदेखिए पनि अब चाहिँ बबाल हुनेवाला छ।
अब चाहिँ साथ दिनुभयो भने दर्शकहरूले अब बवाल चाहिँ गर्ने हो। अब ल है अझै पनि राम्रो गर्नुपर्छ, तेजेन्द्रलाई अगाडि बढाउनुपर्छ भनेर मलाई चाहिँ एकदम हौसला दिनुभयो भने दर्शकहरूले हो नि त हामीलाई जति दर्शकले हेरिदिनु भयो त्यति हामीलाई चाहिँ हाम्रो निर्माताहरूले लगानी गर्ने लगानीकर्ताहरूले पनि यसलाई लगानी गर्दा हामीलाई फाइदा नि हुन्छ है भन्ने हुन्छ र पो हामी पनि कहीँ देखिन पाइन्छ भन्ने एउटा कलाकारहरूलाई आशा पनि हुन्छ। अब हामी भर्खर भर्खर सिक्दै पनि छौँ, अझै धेरै काम गर्नु छ अब होइन। अब भर्खर भर्खर भनौँ न, म आज यो धेरै म यत्रो म्युजिक भिडियो खेलेर डान्स बिटको गीत भने अलिक कडा भनेको आजको धेरै हार्ड कडा छ के, हार्डै हो मेरो लागि यो, एकदम हार्ड के, एकदम कडा छ के। अब तपाईँहरू पनि देखिहाल्नुभयो है, म डान्स गर्दै कति धौ भयो थियो होइन। अब
अनि म्युजिक भिडियो हुँदा हुँदै फिल्ममा पनि डेब्यू गर्ने हो कि तेजेन्द्रले भन्ने पनि छ।
त्यो त पाए त गर्ने नि नगर्ने कुरै छैन नि। अब त्यो मसँग केमा कमी छ र? अब फिल्ममा चाहिने भनेको हट्टाकट्टा शरीर हो, अलिकति बोल्न सक्न पर्यो होइन, दिमाग चलाउने त हो, डायलग डेलिभरी राम्रो गर्ने हो भने दर्शकले रुचायो भने म फिल्ममा गर्न सक्छु, डेब्यू नगर्ने होइन, म गर्छु।
डाइलग डेलिभरी राम्रो गर्नु पर्यो।
मैले कुनै समयमा फिल्मका कागजमा, म फिल्मको चाहिँ लेखित कागजमा चाहिँ सिग्नेचर पनि गरेर बसेको मान्छे हो म होइन, भइसकेर बसेको मान्छे हो म।
एग्रिमेन्ट पनि भइसकेको।
त्यस्तै त्यस्तै परिस्थितिले गर्दाखेरि हामी ब्याकग्राउन्ड भइयो होइन। अब अलि पहिल्यैको कुरा हो, 1-2 वर्ष अगाडि, 2 वर्ष अगाडि, 3 वर्ष अगाडिको कुरा म गरेको मान्छे नि हो। त्यसमा अब कसको विचारधारा ठिक लाग्यो
त्यसो भए फिल्ममा पनि देखिन सकिन्छ तेजेन्द्र परियारलाई केही समयमा।
अब तपाईँहरू जस्तैले अब हामीलाई धेरै बाहिर देखाइदिइराख्नुभयो भने दर्शकहरूले अब ओहो ल है तेजेन्द्रको पनि यतिसम्म क्यापेसिटी छ भन्ने यो भिडियोबाट देखेर चाहिँ ल तेजेन्द्रलाई बोलाउनु पर्छ भन्नुभयो भने
तपाईँ को नायकसँग चाहिँ स्क्रिन सेयर गर्न चाहनुहुन्छ? पछिल्लो समयका एकदमै चर्चित नायक चाहिँ हुनुहुन्छ समीर भट्ट, युवा पुस्ताको निकै लोकप्रिय, जुन विराज भट्टको छोरा हुनुहुन्छ, उहाँसँग चाहिँ तपाईँले मुभी खेल्ने इच्छा छ कि छैन?
मलाई अचम्मै छ। मलाई एकजना त्यो हाम्रो मेन गुन्डाबाट खेल्नु भएको छ हाम्रो चाहिँ सर होइन, त्यो अहिलेको त्यो नयाँ फिल्म आउँदैछ नि त अब बलिदान फिल्ममा, उहाँ समीर भट्टकै फिल्ममा खेलेको, अहिले खेलिरहेको मेरो साथी हुनुहुन्छ क्या जोरपाटीको होइन, उहाँले चाहिँ यस्तो छ जानुपर्छ जाने हो र भन्नेसम्म कुरा राख्नु भएको थियो।
बलिदान समीर भट्ट।
अब मलाई चाहिँ त्यस्तै अप्ठ्यारो पऱ्यो नि त अब त्यो बेलामा होइन,
ए बलिदानमा खेल्न पनि अफर आएको थियो तपाईँलाई त्यसो भए?
अफर भन्दा पनि त्यहाँ जाने भन्ने कुरा भएको थियो। मलाई चाहिँ समस्या आयो नि त, तपाईँहरूलाई थाहै छ। अब सचिन बाबुले चाहिँ छोडेर गइहाल्यो, त्यो समयमा मलाई अलि टेन्सन भयो क्या, त्यो जान सकिएन होइन। सायद मलाई त पैसैको आशले मात्रै त्यहाँ जाने होइन, म त्यही फिल्ममा खेल्न जान्छु, ठुलो पर्दामा पनि एकचोटि देखिन चाहन्छु भनेर म त्यहाँ जान सोचमा थियो। मैले चाहिँ मलाई थोरै धेरै पैसा नि आउँथ्यो, नआउने नि होइन, पैसा नि दिन्छौँ नै भनेका थिएँ, तर चाहिँ अलि त्यो त्यस्तै त्यस्तै समयले गर्दा मैले चाहिँ फिल्ममा जान पाइनँ। तर म बाह्र गाउँ फिल्मलाई पनि मैले धेरै प्रमोट गरेको हो, म चाहिँ बोलेकै हो, विराज भट्ट दाईको म एकदम फ्यान पनि हो होइन।
विराज भट्टको हो।
अहिले आएर त म त उहाँको छोराको पो फ्यान भइसकेँ यार, लास्टै फ्यान भयो यार, राम्रो एकदम।
समीर भट्टको तपाईँ लास्टै फ्यान।
समीर म फ्यान हो, लास्ट फ्यान हो, मनपर्छ जे होस्।
हजुर।
यतिको हामी जो
जस्तो विराज भट्टले नयाँ फिल्म बनाउँदै हुनुहुन्छ केही समयपछि होइन, त्यसमा तेजेन्द्र परियार जाने अर्थात् खेल्ने इच्छा छ कि छैन?
छ मलाई एकदम छ, यदि तेजेन्द्र परियारलाई आउँछ भन्ने अफर जान तयार छ, खेल्छ, के गर्नुपर्छ त्यहाँ गर्न सकिन्छ कि, त्यो चाहिँ छ कि दम्म भित्रबाट आँट आउँछ, गर्नुपर्छ भन्ने सोच के।
हजुर। अब रितुको के छ त अनि म्युजिक भिडियोमा त खेलिराख्नु भएको छ, फिल्ममा खेल्ने कतिको चान्स, इच्छा छ कि छैन?
इच्छा त कस्तो हुँदैन र होइन, इच्छा त भइहाल्छ नि, अब सङ्घर्ष गर्दै जानुपर्छ, कसो हुन्छ अब।
हो।
हजुर। समीर भट्टसँग पनि नजिकको सम्बन्ध छ भन्ने सुनेको छ, के खुलाइदिनुहोस् न आज।
होइन, उहाँको चाहिँ नाम नलिउँ, नलिनु होइन के, लिनु हुँदैन क्या अर्काको नाम त्यत्तिकै हावातालमा।
ए जस राम्रो कुराकानी हुन्छ तपाईँको।
हजुर हुन्छ,
हजुर। जस्तो आजको यो म्युजिक भिडियो अबको केही दिनमा आउँदैछ होइन, दर्शकले कतिको साथ दिनु होला? पुरै डान्सिङ टाइपको गीत छ, तेजेन्द्र रितु भनिसकेपछि धेरै दर्शकले प्रतीक्षा पनि गर्नुहुन्छ कस्तो हुन्छ उहाँहरूको भनेर, कतिको आश गर्नुभएको छ कि?
म त ठुलो आश गरिहाल्छु नि, अब आफूले गरेको कामलाई दर्शकले धेरै माया गरिदियो हुन्थ्यो होइन। अझै हामीलाई चाहिँ अझै अर्को योभन्दा हामीले धेरै माया गर्नुभयो भने हामीले फेरि अर्को हप्तामा फेरि यही कम्पनीबाट यही च्यानलबाट फेरि अर्को भिडियो म्युजिक भिडियो पनि आउन सक्छ। दर्शकले माया गरिदिनुहुन्छ जस्तो लाग्छ यार मलाई अहिलेको समय अनुसारको गीतमा।
माया त गर्नुहुन्छ,
अब दर्शकले चाहिँ राम्रो रुचाउनुहुन्छ जस्तो लाग्छ। कस्तो बन्ने हो, चिज कस्तो आउने हो भन्ने हो क्या, बजारमा कस्तो तरिकाको आउने हो भन्ने हो क्या। हामीले गर्ने दुःख हामीले गर्ने हो। अब मेरो साथीहरू अब एडिटरहरूदेखि ल्याएर सबैहरू होइन, सबैजनाले कस्तो खालको चाहिँ गर्नुहुन्छ भन्ने हो। नत्र त हाम्रो चाहिँ मेरो दुःख मैले गरे अनुसारले त यो राम्रै हुन्छ जस्तो लाग्छ कि, एकदम राम्रो हुन्छ जस्तो लाग्छ कि मैले जहाँसम्म।
त्यसो भए म्युजिक भिडियोमा चाहिँ रितुजीलाई धेरै चुप्पा गर्नुभयो तपाईँले।
चुप्पा त नर्मलै हो यार अहिले समयमा। अब त्यो अब मोडल नि भइसक्यो, अब बाध्यता हुन्छ होइन। अब चुप्पा खानालाई ठुलो कुरो होइन जस्तो लागिसक्यो कि मलाई यार। मलाई अब लाज सधैँ लाग्छ होइन यस्तो कुरामा होइन, तर लाज लाग्छ। अब के गर्ने, अब बाध्यता छ, अब काम हो अहिलेको समय छ।
रितुजीलाई गाह्रो भएन तेजेनजीले चुप्पा गर्दै गर्दा?
त्यस्तो गाह्रो केही पनि भएन।
अब त्यस्तो गाह्रो गर्ने चुप्पा होइन, यति गरेर सिद्धिहाल्यो त अनि यति नै हो, त्यहाँभन्दा के हुन्छ र। अनि यति हो कि अरू केही गर्ने नै होइन। अनि
अलिकति हाम्रो दर्शकलाई पनि देखाइदिनुहोस् न तेजेनजी,
होइन दर्शकले त अब हेऱ्यो सिन त एकदम गाह्रो गाह्रो, धेरै गाह्रो, त्यो यहाँ देखाउनै नमिल्ने खाले छ
आजको कस्तो थियो सिन अलिकता थोरै,
होइन,
होइन।
अलिकता।
होइन होइन
गर्नु न गर्नु।
होइन धेरै छ अब त्यस्तो यो स्टाइल गर्ने
चुप्पा चुप्पा
त्यति नै हो क्या। यो खतरा छ के
ए गीत नै बवाल रहेछ क्या तेजेनजी।
खालको छ क्या यार, एकदम खालको पनि छ फेरि त्यहाँ गीत एकदम एकदम गीत एकदम धेरै उस छ क्या, एकदम कस्तो अरे के भने
यस्तो छ, सेक्सी टाइपको छ है, सेक्सी टाइपको छ क्या।
रितुजीलाई धेरै मन पर्यो यो गीत।
मलाई त एकदम मन पऱ्यो गीत।
मान्छे अनुसार गीत भयो।
पहिलोचोटि सुन्दा सुन्दा ओके तपाईँले।
ओके
एकै सर्टमा ओके। मैले खासै केही नि भने होइन, मलाई त अब खासमा यो एउटा के रमाइलो कुरा नि छ भने अब हाम्रो दाइ यहीँ हुनुहुन्छ, कोखामा सुनिरहनु भएको छ।
एकै सर्ट
मलाई त हिजो ख्याल ठट्टा जस्तो नि लागेको थियो, गीत त सुनिहालेँ, यो गर्ने हो कि होइन कि थाहै छैन। हिजो 81 भन्दाखेरि त होइन, अब यस्तो योजना गर्ने भयो, यत्रो यहाँ त धेरै लगानी छ नि, त्यत्रो 3-4 लाख रुपियाँ लगानी छ। यो लगानी धेरै हाइएस्ट लगानी हो जस्तो लाग्छ क्या। अहिलेसम्म म धेरै ठुलो हाइएस्ट भनेको लगानीमा दुईटामा यो र अर्को एउटा छ, म दुईटामा गरेँ जस्तो लाग्छ। आजको नि लगानी धेरै चाहिँ देखाएको छु मैले। त्यो हामी काम गरिराख्दाखेरि थाहा हुन्छ कि लगानी यति आउँछ, यो आर्टिस्टले यति लान्छ, यो यति खान्छ चाहिँ होइन यो गीतले भन्ने त्यो मलाई थाहा भइसकेको छ। अलि महँगो महँगो खालको हो यो चाहिँ।
हजुर, लामो समयपछि म्युजिक भिडियोमा फर्किँदै गर्दाखेरि अब चाहिँ तेजेन्द्रले चाहिँ अब एक छत्र राज गर्छ भन्ने छ कि तपाईँलाई?
हजुर, त्यस्तो गर्न पाए त म त क्या खुसी हुन्थेँ नि यार। अब त्यो हुँदैन, त्यस्तो गर्न पाए त धेरै मजा आउँछ नि। अब दर्शकको अगाडि राम्रो भएर जाने हो क्या, नराम्रो कति हुनु है। अब
ड्रेसअप पनि त्यस्तै छ, ल हेर्नुहोस् त तपाईँको। ओ my God.
dress up नि राम्रै छ यो, ठिक छ। जस कालो मान्छेलाई कालो कपडा सुहाउन्न भन्थे, अहिले त सुहाएकै त छ त होइन त।
हो रे।
क्यामेरा राम्रै देखिएछ के अरे, अब यति भए चाहिँ चल्ला जे होस् भन्ने आश के होइन त।
हजुर, अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकलाई अब मेरो बहिनी रितु चुम्मा चुम्मा गीतलाई, त्यो गीतकै नाम चुम्मा चुम्मा नाम हुन्छ आउँछ होला जस्तो लागेछ। अब पछि प्रतिक्रिया थाहा पाइहाल्नुहुन्छ, गीत प्रिमियर गर्ने दिन पनि थाहा भइहाल्छ, हामी सँगै नै हुन सक्छौँ। अनि तपाईँहरूलाई नि होइन, अब सर्वप्रथम त यहाँ आएर तेजेन्द्र परियारको पछिल्लो समयमा के भइरहेछ भनेर बुझ्ने मेरो मिडियाकर्मी साथीहरूलाई सम्पूर्णलाई दाजुभाइहरूलाई एकदम सम्मान छ र लगायत
हाम्रो गीतलाई सबैले माया गरिदिनु। एउटा कमेन्ट के आएको छ,
आइहाल्छ त्यस्तो कमेन्ट त।
कमेन्ट के आयो भन्नुहोस्।
मैले अघि एउटा फोटो हालेको थिएँ होइन, कलौटेलाई किन कालो मेकअप दलिदिएको, यसलाई अन्याय भएन रे। उसलाई चाहिँ अन्याय भयो अरे क्या, कालो मेकअप भयो अरे उसलाई चाहिँ।
त्यो तिम्रो मोबाइलबाट त्यस्तै होला नि त,
मान्छे नि कालै है, मेकअप पनि कालै।
केही फरक पर्दैन, त्यो केही फरक पर्दैन।
दिलवालै हुनुहुन्छ काले
मलाई कालो भन्ने मान्छेले कति माया गर्छन् भन्ने मलाई थाहा छ मेरो दर्शकहरूले। अब जे होस् राम्रै छ। अब चाहिँ यो गीतलाई माया गरिदिनु होला। अब अरू अन्य कुरा त छँदैछ। अब अहिलेको पछिल्लो समयमा तेजेन्द्र परियार कहाँ के गर्दैछ भन्नुभयो भने अबको समयमा यस्तै यस्तै क्लिपहरू देखिराख्नुहुन्छ। अब लगायत म्युजिक भिडियोमा आइराखिन्छ। अब चाहिँ त्यहाँ गएर यसो हाम्रो चाहिँ च्यानलमा कहिले आयो कसरी आयो हामीले पुरै तपाईँहरूलाई भन्ने छौँ। क्लिक गर्न नछुटाउनु होला, सबैले टिकटकहरू बनाइदिनु होला। टिकटक बनाउने बेला फेरि धेरै चुम्मा चाप्ली नगर्नु होला, फेरि अरूले हेर्न सक्दैनन्।
तर यो भिडियोमा सबैले टिकटक बनाउँछ भन्ने मलाई आशा छ, गीतै त्यस्तै छ। अनि
अनि विकृति ल्याउने गीत ल्याउनु भयो भन्ला नि फेरि तपाईँ।
केही फरक पर्दैन। अहिले दर्याम दर्याम के विकृति हो र, राम्रो छ त दर्याम दर्याम गीत नि, त्यस्तै हो यो पनि, त्यही टाइपको गीत हो यो, एकदम टिपिकल यसो गाउँले भाषामा रमाइलो खान सक्छ, केही भर हुन्न क्या, केही भर हुन्न, विश्वासै छैन।
त्यसमा देश खान्छ यो गीतले।
के हुन्छ हुन्छ नि, लगानी गर्ने हो, गरिसकेपछि राम्रो होला भनेरै गर्ने हो होइन र, त्यसै गर्ने त होइन होइन।
फेरि तेजेन्द्र परियार खेलेको गीत त खासै चलेको छैन नि त। लगानी गर्दाहरूलाई त गाह्रो छ नि त।
अब चल्या छैन नभए तपाईँ लगानी कस्तो कुरा गर्नु, 2 दिनमा यार 2 मिलियन 3 मिलियन नि गएका छन् त यार गीत यार। हेर्नु न अस्ति हाले गीत मात्रै कस्तो कुरा गर्नुहुन्छ। मै खेलेको, मैले गाएको पनि होइन, खेलेको मात्रै।
त्यसमै क्रेज चाहिँ छ तेजेन्द्रको।
तेजेन्द्रको नाम छ यार त्यहाँ यार, छ नि, किन नहुने, मेरो मात्रै नभएर
मान्छे नराम्रो भयो भने तर के अरे छ।
मेरो चाहिँ मेरो छोरा सचिनले गर्दा मलाई यहाँसम्म बनाएर रहेछ भन्ने मैले अहिले बुझ्दैछु क्या। दर्शकले त रुचाएको छन् नि त, सचिनले चाहिँ दर्शकको सामु राम्रो बनाएर गएछ मलाई भन्ने लाग्छ कि अहिले पछिल्लो समयमा कमेन्ट पनि राम्रै गर्नुहुन्छ। अब कोही कोही एक दुईजनाहरू त्यो अब 100 कमेन्ट आउनेमा चाहिँ 25-30 कमेन्ट त नराम्रै आउँछन्, थाहै छ, त्यो जसलाई पनि हो। अब त्यो भनेको खुट्टा काट्नेहरू, रिस गर्नेहरूको कमेन्ट हो, अरू खासै त्यस्तो केही हुन्न। जस यो गीतलाई राम्ररी चाहिँ हेरिदिनु होला दर्शकहरूले भन्न चाहन्छु मैले, त्यही हो, अरू त के छैन।
हस्, अब तपाईँहरू सुटिङमा व्यस्त हुनुहुन्छ, हामी गीत आइसकेपछि पुनः हामी तपाईँहरूसँग भेट्नेछौँ।
हजुर,
समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
Thank you so much.